सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले कामको गति बढाएको बताएका छन्। केपी ओली नेतृत्वको सरकारको कामलाई लिएर जनस्तर, विपक्षी र सत्तारूढ नेकपा भित्रै समेत आलोचना भइरहेका बेला प्रचण्डले सरकारको बचाउ गर्दै कामको गति बढेको बताए। बर्खामा गाडी एक गियर लगाएर नै हिँडाउनुपर्छ, अब अहिले दोस्रो गियरमा गयो, त्यसपछि तेस्रो गियरमा लग्नुपर्छ, गति त लिनु नै पर्छ, यहाँ अर्को कुनै विकल्प छैन। सरकारले राम्रो परिणाम देखाउने गरी काम गर्नै पर्छ, हामी त्यसको गम्भीर समीक्षामा पनि छौँ। उनले सरकार पनि त्यसमा प्रगतिशील छ, मलाई लाग्छ स्थायी समिति र केन्द्रीय समितिको बैठकपछि नयाँ स्पिडको साथ, नयाँ गतिको साथ सरकार पनि पार्टी पनि अगाडि बढ्छ। केही दिन अगाडि भैरवा पुगेर प्रचण्डले सरकार अब 4 गियरमा दौडिने बताएका थिए। बेला बेला मन्त्री हेरफेरको प्रसङ्ग उठे पनि प्रचण्डले यो च्याप्टर क्लोज भएको बताए। प्रधानमन्त्रीले नै सबै मन्त्रीसँग कुरा गर्नुभएछ, त्यसपछि अब सबै ठिक छ भन्नुभयो। प्रधानमन्त्रीलाई नै ठिक लागेपछि त म खुसी भइहालेँ नि, प्रचण्डले भने। पूर्व निर्धारित कार्यतालिका अनुसार नेकपाको सङ्गठनात्मक एकता नटुङ्गिए पनि प्रचण्डले नेकपाभित्र कुनै जटिलता नभएको दावी गरेका छन्। बाहिर भने जस्तो नेकपाभित्र कुनै जटिलता छैन, समाधान हुने ठाउँमा नै छ, प्रचण्डले भने। अहिले हामी समीक्षाको प्रक्रियामा छौँ। एकैचोटि समीक्षा टुङ्गाएपछि अहिले उठेका हरेक प्रश्नको जवाब पाउनुहुन्छ र देख्नुहुन्छ पनि। गत जेठ 3 मा पार्टी एकता हुँदा नेकपाले 3 महिनाभित्र सङ्गठनात्मक एकता टुङ्गाउने बताए पनि 6 महिना बितिसक्दा पनि एकताले पूर्णता पाएको छैन। एकीकरण सम्पन्न नहुनुमा अध्यक्ष प्रचण्डले प्राविधिक कारणले ढिलाइ भएको बताए। पार्टी एकता हुँदा 3 महिनाभित्रमा तल्लो तहसम्म एकता टुङ्गाइसक्ने भनिएको थियो। अहिले 6 महिना पुग्दा पनि नटुङ्गिनु पक्कै पनि राम्रो होइन, तर यो नेतृत्व तहमा विवाद भएको कारणले होइन, प्रचण्डको भनाइ छ। कतिपय प्राविधिक कारणले ढिलाइ भएको छ, जस्तो कि कहिले एउटा अध्यक्ष विदेश भ्रमण, कहिले अर्को अध्यक्ष विदेश भ्रमण जानुपर्ने भएकाले ढिलाइ भएको हो। अर्को कुरा कार्यदललाई क्रियाकार्य गराएर गर्छौँ भन्दा पनि ढिलाइ भयो। तर अब हामी अन्तिम चरणमा आएका छौँ। मलाई लाग्छ केही दिनभित्रै यो टुङ्गिनेवाला छ। अध्यक्ष प्रचण्डले पटक पटक स्थगित भएको नेकपाको स्थायी कमिटिको बैठक चाँडै बस्न थालेको र त्यहाँबाट केन्द्रीय सदस्यहरूको कार्यविभाजन टुङ्गाइने पनि बताएका छन्। पछिल्लो समय सचिवालय बैठकको मिति तोकेका थियौँ, तर प्रधानमन्त्रीको स्वास्थ्यमा अलि समस्या देखेपछि रोक्न परेको हो। अहिले सबै केन्द्रीय सदस्यको कार्यविभाजनको गृहकार्य भइरहेको छ। त्यो प्रस्ताव आउँदैछ, प्रचण्डको भनाइ छ। अब हामी सचिवालय र स्थायी कमिटिको बैठक सँगसँगै जस्तो बस्दैछौँ। सचिवालय र स्थायी कमिटिको बैठकपछि केन्द्रीय समितिकै बैठक बसेर सबै केन्द्रीय सदस्यहरूलाई काम दिँदैछौँ। त्यो वातावरण हामी बनाउँदैछौँ। प्रचण्डले म्याग्दीको तातोपानीमा गएर नुहाएपछि भएको बहसबारे पनि आफ्नो मत राखेका छन्। म आफ्नो दर्शन, सिद्धान्त या जे आत्मसात गरेर यहाँसम्म आएँ त्यहाँबाट दायाँ बायाँ छैन, तर हामी शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीतिमा छौँ। जनताको भावनालाई सम्मान गर्नु, जनताको विश्वासलाई सम्मान गर्नु हाम्रो कर्तव्य हुन्छ। त्यसैले म विभिन्न मन्दिरमा जाने या धार्मिक स्थलमा जाने भनेको जनतासँग मेरो भावना जोडिएको छ। तपाईँको विश्वासप्रति मेरो सम्मान छ भन्नलाई जाने हो। अब मैले नै कति गरेको छु भनेर धेरै भन्न परेन, प्रचण्डको भनाइ छ। जहाँसम्म म्याग्दीको तातोपानीमा गएको कुरा छ, त्यो धार्मिक होइन, त्यो प्राकृतिक वा स्वास्थ्यसँग सम्बन्धित छ। त्यो एउटा स्वास्थ्य पर्यटनको विकासका निम्ति महत्त्वपूर्ण ठाउँ छ भन्ने मैले महसुस गरेँ र यस्ता कुराको जसरी चर्चा हुने गर्छ अलि बढी भयो जस्तो पनि लाग्छ। राम्रा पनि भए, नराम्रा पनि भए। कार्तिक 26 गते प्रचण्ड पत्नी सीतालाई लिएर तातोपानी कुण्डमा प्राकृतिक उपचार गराउन म्याग्दी गएका थिए। बेनी नगरपालिका 4 मा रहेको तातोपानी कुण्डमा नशा सम्बन्धी रोगबाट पीडित प्रचण्ड पत्नी सीताको 3 दिनसम्म प्राकृतिक उपचार गरिएको थियो। गलेश्वर मन्दिर गएको विषयमा सामाजिक सञ्जालमा भएको आलोचनापछि प्रचण्डले जनताको धार्मिक आस्थाको सम्मान गर्दै आफू त्यहाँ पुगेको बताएका छन्। जनताको धार्मिक विश्वासलाई सम्मान गर्नु हाम्रो कर्तव्य हो। जहाँ जनता छन् हामी त्यहाँ छौँ। जनतासँगै बसेर तर्क वितर्क गरेर के ठिक के बेठिक भन्न सक्छौँ। जनभावनालाई व्यवस्था हामी गर्न सक्दैनौँ, प्रचण्डको भनाइ छ। कार्तिक 27 गते प्रचण्ड म्याग्दीको प्रसिद्ध धार्मिक स्थल गलेश्वर शिवालय पुगेका थिए।
सो क्रममा प्रचण्ड र गृहमन्त्री रामबहादुर थापा बादलले बेनी नगरपालिका 9 स्थित गलेश्वर मन्दिरको दर्शन समेत गरेका थिए। प्रचण्डले कतिपय मानिसहरूले आफ्नो आलोचना मात्रै गर्ने गरेको गुनासो पनि सुनाए। अहिले एक थरी मान्छेको पेसा नै मेरो आलोचना गर्नेछ। जनभावनाको कदर गर्नेलाई मन्दिर गएको विषयलाई पनि नकारात्मक रूपमा हेर्छन्। प्रचण्ड मन्दिर गए भन्छन्, मैले टिको लगाएँ भने लौ टीका लगायो भन्छन्, टीका लगाएन भने टीका नै लगाएन भन्छन्। प्रचण्डले विगतको स्मरण गर्दै भने, युद्धको बेलामा केही पनि मान्दैनौ, जनतासँग मतलब पनि छैन भन्या जस्तो बनाइदिए। त्यही लेखे जनतासँग मतलब छैन भने ती भन्नेको त केही हिसाब किताब नै छैन। प्रचण्डले जनयुद्धकालमै पनि आफूले जनभावनाको कदर गर्दै टीका र माला लगाउने गरेको पनि बताएका छन्। हामी कम्युनिस्ट जहिले पनि जनताको धार्मिक विश्वासलाई सम्मान गर्ने गर्छौँ, यसलाई कदर गर्ने गर्छौँ। जनताहरू जहाँ हुनुहुन्छ त्यहाँ हामी जाने भन्ने नै यो हिजो पनि हो। हिजो म जनयुद्धमा हुँदा गर्दैन्थेँ वा मान्दैन्थेँ भन्ने पनि होइन, प्रचण्डले भने। जनसमुदायको बीचमा हुँदा उहाँहरूले जे जे गर्नुहुन्थ्यो मैले त्यति बेला पनि गर्थेँ, त्यति बेला पनि माला लगाउँथेँ, त्यति बेला पनि टीका लगाउँथेँ, सबै गर्थेँ जनयुद्धमा पनि।